दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय गभर्नर नियुक्ति भएपछि नेपाली काङ्ग्रेस केपी शर्मा ओलीलाई सबक सिकाउने तर्फ लागेको खुलासा भएको छ। गभर्नर नियुक्ति भएको 24 घण्टा बित्दा नबित्दै के ओली सरकार काङ्ग्रेसले छाड्दैछ, त्यसबारे महत्त्वपूर्ण जानकारी छ। बिरामी भए भनेर सांसद नगएका प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा भने छलफलमा व्यस्त, आखिर जनतालाई कति ढाँट्छन् त यी नेताहरूले, यसबारे खुलस्त पार्नेछौँ, महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेले आज न्याय पाउने दिन हेर्दा हेर्दैमा हिजो रविको बन्दी प्रत्यक्षीकरण मुद्दा इजलासमा कानुन व्यवसायीको बहस, बदनियतले किन उनीमाथि गरिँदैछ त प्रहार, यसबारे महत्त्वपूर्ण जानकारी छ। राजावादीहरू निकै सलबलाएपछि गणतन्त्रवादी नेताहरूको होसचेत उडेको छ कि 15 गते, अब आउने 15 गते राजा फर्किँदैछन् त तपाईहरूलाई के लाग्छ, यसबारे पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। राजालाई मुकुट लगाएर भए तापनि नारायणहिटीमा भित्राउने अध्यक्ष राजेन्द्र लिङ्गदेनले घोषणा गरेका छन्, यसबारे महत्त्वपूर्ण जानकारी छ। राष्ट्र बैंकको एक महिनापछि गभर्नर पाएको छ, तर अब प्रमुख निर्वाचन आयुक्तमा काङ्ग्रेस र नेकपा एमाले बीच लडामती हुनेछ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनका अति प्रिय मानिने प्रहरी प्रमुख समेत प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई प्रशासकीय अधिकृतले दर्शक महानुभावहरू स्पष्टीकरण सोधेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ज्ञानेन्द्र शाहीले चुनाव हारेको हरुवा कार्यकर्ता भर्न कार्यकर्ता गभर्नर बने भन्दै कटाक्ष गरेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। देशको अर्थतन्त्र खाडीमा गएका नेपालीहरूले धानिरहेको र ओली सरकारले केही पनि नगरेको भनेपछि यसबारे गगन कुमार थापाले के के भने त्यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, देउबा कड्किएपछि केपी शर्मा ओली कसरी गले त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राष्ट्र बैंकको 18औं गभर्नरमा विश्वनाथलाई कसरी विवादास्पद पात्र र चुनाव हारेका पात्रलाई ल्याइयो त यसबारे पनि विशेष रिपोर्ट छ। यस्तै धेरै समाचार छन्, आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सदियौंदेखि जनतालाई झुट बोल्दै आएका प्रधानमन्त्री लगायत देशका शीर्ष नेताहरूले फेरि एकपटक निकै ठुलो झुट बोलेका छन्। बिरामी भए भनेर सांसद नगएका प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारमा छलफलमा व्यस्त देखिएका छन्। जनतालाई आखिर कहिलेसम्म ढाँट्छौ नेता भनेर यति बेला दर्शक महानुभावहरू सामाजिक सञ्जालमा चर्को आवाज उठेको छ। मङ्गलबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम तय गरिएको थियो, अर्थात् जनताहरूका प्रश्न उठाउने कार्यक्रम थियो। सांसदको आफ्ना आफ्ना प्रश्न अग्रिम बुझाइसकेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न सोध्न सांसदहरू तयारीका साथ संसद भवन पनि पुगिसकेका थिए, तर सांसद सुरु हुनै लाग्दा केपी शर्मा ओलीले बालुवाटारबाट सूचना पठाए, स्वास्थ्य ठिक भएन, आउन नसक्ने भए। सभामुखका सञ्चार विज्ञ शेखर अधिकारीका अनुसार स्वास्थ्यको कारण प्रधानमन्त्री उपस्थित हुन नसके भएपछि कार्यसूचीमा रहेको प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम हटाइयो, तर अस्वस्थ रहेको भन्दै सांसद अनुपस्थित। प्रधानमन्त्री केपी शर्मा ओली त्यति बेला बालुवाटारमा सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्तासम्म व्यस्त रहेका थिए। कुर्सीको लागि गभर्नर नियुक्तिमा बढेको असमझदारी, कुर्सी जोगाउनु पर्ने प्रधानमन्त्री पद स्वेट हुन लाग्दा दर्शक महानुभावहरू टुङ्ग्याउन ओली र देउवा वार्ता बसेका थिए। गभर्नरको विवाद टुङ्गिएपछि प्रधानमन्त्रीले डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गर्न साझ बालुवाटारमै मन्त्री परिषदको बैठक राखेका थिए। दर्शक महानुभावहरू, जनताका प्रश्नहरूको उत्तर दिने काममा भने त्यति महत्त्व भएन, तर उनलाई कुर्सी भने त्यति प्यारो भयो भनेर यति बेला आवाजहरू उठ्ने गरेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, आउनुहोस् यसैबीच अर्को समाचारतर्फ लागौँ। ज्ञानेन्द्र शाहीले चुनाव हारेका हरुवा गभर्नर भए तथा कार्यकर्ता घरू गभर्नर भए भनेर कटाक्ष गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलका प्रति कटाक्ष गरेका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानेन्द्र शाहीले चुनाव हारेका हरुवा कार्यकर्ता गभर्नर बन्ने भन्दै कटाक्ष गरेका हुन्। उनले भने, छन्। अझै पनि देश बन्छ भनेर यिनीहरूमाथि पताइदिनु पर्ने हो। चुनाव हारेको हरुवा कार्यकर्ता गभर्नर बन्ने। पौडेललाई हिजो बसेको मन्त्रिपरिषदको बैठकले नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नर नियुक्त गरेको थियो। उनी प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको कोटाबाट गभर्नर नियुक्त भएका हुन्। दर्शकबिन, उनी पछिल्लो सांसदीय निर्वाचनमा चितवन 1बाट नेपाली काङ्ग्रेसको उम्मेद्वार बन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका हरि ढकालसँग पराजित भएका थिए। त्यसैले दर्शक महानुभावहरू, यति बेला निकै चर्को उनीको आलोचना भएको छ। सत्ता र शक्ति भएपछि जे पनि नेपालमा हुने एउटा नीति बसालिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालुवाटार पुगेर शेरबहादुर देउबाले थर्काएको खुलासा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब शेरबहादुर देउबाले विश्वास नगर्ने बताइएको छ। दर्शक महानुभावहरू, अन्तत शेरबहादुर देउबाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हप्की दप्की गरेका छन्। यसैबीच पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले गभर्नर नियुक्तिमा देखाएको अनभिज्ञता तथा निकै रस्साकसीमा शेरबहादुर देउबा भड्किएका हुन्। दर्शक महानुभावहरू, शेरबहादुर देउबा आक्रोशित हुँदै एक घण्टाभन्दा बढी समय बालुवाटारमा बिताएका बसेका देउबाले अधिकांश समय सरकारको कार्यशैलीमै आक्रोश हुँदै प्रश्न उठाएका थिए। गभर्नर नियुक्ति धेरै घिजुल्नुभयो, देउबाले भने तपाईँका कारण सरकार असफल हुँदै प्रधानमन्त्रीसँग देउबाको भनाइ उद्धृत गर्दै उनी निकट एक नेताले भने, यस्तो ज्यादती नगर्नुहोस्, गभर्नरको विषयलाई धेरै नघुचुल्नुहोस्। स्वास्थ्यमा समस्या आएको भन्दै बालुवाटारमै आराम गरिरहेका ओलीले मङ्गलबारका सबै कार्यक्रम स्थगित गरेका थिए। तर बिहानै देउबा बालुवाटार पुगे। आफ्नो पार्टीभित्र सरकारको कार्यशैलीलाई लिएर विरोध भइरहेको र विकल्प सोच्न दबाव आइरहेको बेला आफू यही गठबन्धन जोगाउन लागेको देउबाले ओलीलाई सम्झाए। सरकारको काम कारबाही शैली पनि चित्त बुझ्दो भएको छैन। मेरो चाहना यो सहकार्य निरन्तर हो, तर तपाईँले पनि काम ठिक गर्नुपर्ने हो भनेर देउबाले भन्नुभएछ, ती नेताले भनेका छन्। ती नेताका अनुसार सरकार बनेता प्रधानमन्त्री ओलीसँग पहिलोपटक देउबा कडा रूपमा प्रस्तुत भएका हुन्। तपाईँका पछिल्ला केही व्यवहारले सरकार दिन प्रतिदिन बदनाम हुँदै गएको छ। कोलिसन गभर्मेन्ट यसरी चल्दैन, यो सुधार गर्नुपर्छ, सुधार गरेर जाने कि यसमा पनि गिजोल्ने र ढिलाइ गर्ने देउबाले प्रधानमन्त्री ओलीलाई सोधेका थिए। आफूले प्रस्ताव गरेको नामका विषयमा अदालततिर खेल भएको भन्दै देउबाले असन्तुष्टि जनाए। राम्रै योग्य व्यक्ति दिएपछि फेरि कानुनी झन्झट निकालिएको छ, यसलाई मिलाउनु पर्यो, भोलि समस्या नआउने गरी कानुनी जटिलता नहुने गरी निर्णय गराउनु पर्यो देउबाले भने। त्यसपछि ओलीले गभर्नर नियुक्ति आजै टुङ्गो लगाउने जवाब फर्काएका छन् र जवाब फर्काएका थिए। त्यसपछि दर्शक महानुभावहरू, देउबाले दोस्रो पटक नाम दिएका अर्थविद डाक्टर विश्व पौडेललाई गभर्नर बनाउन तयार भएको जानकारी प्राप्त भएको छ। अन्तत शेरबहादुर देउबा केपी शर्मा ओली विरुद्ध कडा रूपले लागेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्र बैङ्कले एक महिनापछि गभर्नर पाएको छ, तर अब प्रमुख निर्वाचन आयुक्तमा काङ्ग्रेस र नेकपा एमाले बीच फेरि कुर्सीको लागि लडामती हुने भएको छ। काङ्ग्रेस एमाले बीच लामो रस्साकसीबीच मङ्गलबार नेपाल राष्ट्र बैङ्कले नयाँ गभर्नर पाएको छ। मन्त्रिपरिषद बैठकले काङ्ग्रेस पृष्ठभूमिका विश्वनाथ पौडेललाई गभर्नर नियुक्त गरेको छ। अर्थशास्त्रमा PhD गरेका पौडेल राष्ट्रिय योजना आयोगका पूर्व गभर्नर पनि हुन्। पौडेल राष्ट्र बैङ्कको 18औं गभर्नर भए पनि एक महिना लामो रस्साकसीमा निकै उतार चढाव भयो, अर्थात् 3 महिना लागेको छ। नेकपा एमाले र काङ्ग्रेस दुवैले गभर्नरका लागि अडान नछाड्दा सरकार नै ढल्ने अवस्थामा पुगेको थियो। गत वैशाखमा मात्र राष्ट्र बैङ्कका कार्यकारी निर्देशक गुणाकर भट्टलाई गभर्नर बनाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सिफारिस गरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले रोकिदिएका थिए। यही कारण जेठ पहिलो साता काङ्ग्रेस र एमाले बीचको सम्बन्ध निकै तिक्तपूर्ण र तनावपूर्ण बन्यो। सभापति देउबा आफै सक्रिय भएपछि ओली लागेका हुन्। दर्शक महानुभावहरू, तर यो भन्दा पनि जटिल नियुक्ति हुन अब बाँकी छ। 2084 मा आम निर्वाचन हुँदैछ, त्यसैले दलहरूको ध्यान निर्वाचन आयोगमा हुन्छ। तर प्रमुख निर्वाचन आयुक्त पद रिक्त छ। दिनेश कुमार थपलिया 6 वर्ष कार्यकाल पुरा गरेर गत वैशाखमा घर फर्किसकेका छन्। तर सरकारले अझै प्रमुख निर्वाचन आयुक्त नियुक्त गर्न सकेको छैन। प्रमुख निर्वाचन आयुक्त पद संवैधानिक भएकाले सरकारले नभई संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने व्यवस्था छ। प्रधानमन्त्री अध्यक्षतामा रहने संवैधानिक परिषदमा सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र प्रधान न्यायाधीश सदस्य हुन्छन्। काङ्ग्रेस र नेकपा एमालेको दुई दलीय सरकार रहेको र सरकारले नै नियुक्त गर्न मिल्ने प्रावधान हुँदा पनि गभर्नरमा एक महिना तमासा भयो। तर यहाँ त प्रतिपक्षी दलको समेत सहभागिता रहने संवैधानिक परिषदबाट प्रमुख निर्वाचन आयुक्त टुङ्ग्याउनु पर्नेछ। अहिले थपलियाको अवकाशसँगै वरिष्ठताका क्रममा रहेका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कामु प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी गरिरहेका छन्। निर्वाचन आयोगमा पूर्व सचिवलाई ल्याउने गरी गृह कार्य भइरहेको छ। संवैधानिक आयोगका 5 अध्यक्ष सहित 11 पद छन्, तर नियुक्तको बाटो खुलाउने संवैधानिक परिषद सम्बन्धी विधेयक नै संसदमा 9.5 महिनादेखि अल्पत्र छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा विपद आयोगका अध्यक्ष बालनन्द पौडेल, थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरी, मधेसी आयोगका अध्यक्ष विजय कुमार दत्त र मुस्लिम आयोगका अध्यक्ष समीर मिया अन्सारी 6 वर्ष कार्यकाल पूरा गरी चैतमा विदा भएका थिए। दर्शक महानुभावहरू, अब फेरि यी नेताहरूले कतिको चटक देखाउने होलान्? योभन्दा जटिल प्रकृतिको नियुक्तिमा तपाईँहरूले यसलाई के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। चुनाव हारेका हरुवा कार्यकर्ता गभर्नर बनेका छन् भने अब दर्शक महानुभावहरू, निर्वाचन आयुक्त कस्ता बन्लान्? रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको मुद्दा इजलासमा सुनवाई, इजलासमा कानुन व्यवसायीको बहस देखिएको छ, हेर्दा हेर्दैमा राखिएको छ। यसबारे पनि प्रतिक्रिया दिनुहोला।